हेर्दाखेरि यो चाहिँ नि दुईटा विधेयकका सन्दर्भमा अब मैले राखिराख्नुपर्छ जस्तो पनि लागेको छैन। वास्तवमा सबैलाई एक ठाउँ राख्दाखेरि सबै आइसकेको छ जस्तो मलाई लाग्छ र यहाँहरूले फेरि कार्यविधिको कुरा पनि उठाउनु भएको छ, त्यसमा म जान चाहिनँ। त्यो त यहाँ समितिको प्रक्रियाको कुरा हो, त्यस सन्दर्भमा चाहिँ नि समितिले नै गर्ने निर्णय गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यसतर्फ म जान चाहिनँ। तर दुईवटा विधेयकहरू जुन समितिमा आइसकेको छ, प्रस्तुत भइसकेको छ कि बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सन्दर्भमा यस सन्दर्भमा पनि पूर्व सभामुखज्यूले यहाँ साङ्गो पाङ्गो सबै कुरा राखिसक्नु भएको छ। वास्तवमा हामीले धेरै लामो यात्रा गरिसकेका छौँ। एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा आएर हामीले शान्ति प्रक्रियाको अगाडि बढाउँदै सेना समायोजन समेत भइसकेको र संविधान समेत लेखिसक्यो। अब रह्यो हात्ती छिर्यो पुच्छर अड्क्यो भन्ने मैले सुन्ने गर्थेँ, त्यस्तै भएको छ। यत्रो काम गर्दै त अगाडि बढ्यौँ, तर यो शान्ति प्रक्रियालाई हामीले टुङ्गोमा पुर्याउन सकिरहेका छैनौँ र हामीलाई यो अर्जेन्सी पनि छ। वास्तवमा सारा दुनियाँले हेरिरहेको छ, नेपालीहरू आफै यत्रो चाहिने शान्ति प्रक्रियामा अगाडि बढिराखेको छ, आफैले संविधान पनि लेखन पनि गर्यो, त्यत्रो सेना समायोजन पनि आफैले गर्यो। अब चाहिने यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन सक्छ सक्दैन भनेर दुनियाँको नजर हामीप्रति छ। त्यसो भएको कारणले गर्दाखेरि यति धेरै महत्त्वपूर्ण विषयमा माननीयज्यूहरूले, यो समितिले विशेष गरेर यसको अर्जेन्सीलाई निश्चित रूपमा बुझ्नु भएकै छ र माननीयज्यूहरूले आफ्नो कुरा राख्दाखेरि पनि यस सन्दर्भमा, यो विषयमा, यो विधेयकका सन्दर्भमा, यसको अर्जेन्सीका सन्दर्भमा यहाँले कुरा राखिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब यसलाई छिटोभन्दा छिटो प्रक्रियामा लगेर अगाडि बढाउनु हुने नै छ भन्ने मलाई विश्वास छ। त्यस्तै गरेर अर्को चाहिने विषय जुन मनी लन्ड्रिङको विधेयक पनि यहाँ प्रस्तुत भइसकेको छ समितिमा, यो मनी लन्ड्रिङको सन्दर्भमा पनि माननीयज्यूहरू लाई चाहिँ सर्वविदितै भएको विषय हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि यो पनि हामीले एकपटक छलफल गरेर आएका छौँ र यसमा अघिको चाहिँ मैले भन्दै गरेको यो जुन सत्यनिरूपण मेलमिलापमा 186वटा संशोधनहरू प्राप्त भएका छन् भने यो चाहिँ अर्को सम्पत्ति शुद्धिकरणमा 105वटा संशोधनहरू आएका छन्। त्यस कारणले गर्दाखेरि यो संशोधनहरूलाई पनि हेरेर अब अगाडि बढ्ने दिनमा चाहिँ नि यसको महत्त्वलाई पनि यहाँले बुझ्नु भएकै छ। मुलुकको हाम्रो चाहिँ नि इज्जतसँग नि जोडिएको विषय छ। हामीले यदि समयमै, अब धेरै समय पनि छैन हामीसँग, समयमै हामीले यसलाई टुङ्गो लगाउन सकेनौँ भने सायद फेरि पनि यो पनि दुनियाँकै अगाडि, संसारकै अगाडि हामी कतै लज्जित हुने पर्ने अवस्था आउँछ कि भन्ने डरलाग्दो परिस्थिति छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।